तपाईँको एकपल्ट टाउको दुख्छ होइन? बेला बेलामा तपाईँ रिङ्गाटो मुर्छा पर्नुहुन्छ होइन? नढाँट्नुहोस् है पवित्र आत्माको अगाडि, यत्रो मण्डलीको अगाडि। म तपाईँलाई चिन्दिनँ हो।
पसिना आउने गरी आउँछ।
अनि कोही कोही बेला तपाईँ खेतको आलीतिर लड्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई देखाउँदै हुनुहुन्छ। तपाईँ आमा निको हुन चाहनुहुन्छ?
निको हुनु भनेको।
निको हुन चाहनुहुन्छ। र परमेश्वरको आत्माले तपाईँलाई यो कुरो पनि देखाउँदै हुनुहुन्छ, योभन्दा अगाडि तपाईँ धेरै धामी झाँक्रीमा पनि धाउनु भएको छ हो?
हजुर।
तपाईँ निको हुनु भएन।
भएन।
आज प्रभु येशूमा आएर निको हुन चाहनुहुन्छ हो? तपाईँलाई म चिन्दिनँ, तर पनि प्रभुले तपाईँलाई चिन्नुहुन्छ छोरी। अब तपाईँ रेडी हुनुहोस्, हात उठाउनुहोस्। म जे भन्छु त्यो भन्नु सक्नुहुन्छ?
सक्छु, एउटा एउटा।
ल, प्रभु येशू भन्नुहोस्।
प्रभु येशू, मलाई तपाईँको खाँचो छ।
मलाई तपाईँको खाँचो छ। म तपाईँमा भएर जिउन चाहन्छु।
तपाईँमा भएर जिउन चाहन्छु।
म तपाईँसँग सहकार्य गर्न चाहन्छु।
म तपाईँसँग सहकार्य गर्न
मेरो सारा रोगहरूलाई, मुर्छा पर्ने रोगहरूलाई, टुनामुनाको रोगहरूलाई निको पारिदिनुहोस् भनी म माग्दछु येशू प्रभु।
मेरो सारा रोगहरूलाई, पर्ने रोगहरूलाई, रोगहरूलाई निको पारिदिनुहोस् भनी माग्दछु। प्रभु।
ल, अब तपाईँ आँखा चिम्मा गर्नुहोस् अनि तपाईँ आफैले प्रार्थना गर्नुहोस्। तपाईँमा अभिषेक परमेश्वरले दिनुहुन्छ, चङ्गाइ हुनुहुन्छ। ल, पिता पुत्र पवित्र आत्मा आगोलाई अभिषेक गर्दैछु। पिता पुत्र पवित्र आत्मा आगो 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 आगोलाई अभिषेक गर्दैछु। अब प्रभु तपाईँ परमेश्वरले छुनु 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 छुनुहोस् र चङ्गाइदिनुहोस्। यो छोरीको सारा रोगहरूलाई, सारा कष्टहरूलाई, पीडाहरूलाई प्रभु तपाईँको हातमा राख्दैछु। मुर्छा पर्ने आत्माहरू, टुनामुनाका आत्माहरू, लड्ने जहाँ पाए त्यहीँ लड्ने आत्माहरू, त रिङ्गाडो ल्याउने आत्माहरू, एकपल्ट टाउको दुख्ने आत्मा, सहन नसक्ने आत्माहरू, त औँसी पूर्णिमा त लछार पछार पर्ने आत्मा आज त निक्लिँदैछस्। येशूको नाममा आज्ञा गर्दैछु, निक्ली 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 निक्ली। पिता पुत्र पवित्र आत्मा आगो आगो आगोलाई अभिषेक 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 गर्दछु। तपाईँ आफैले पनि प्रार्थना गर्नुहोस् है। सिधा बस्नु, सिधा। तपाईँ ढले पनि केही हुनेवाला छैन, तपाईँ ढले पनि केही हुनेवाला।